बेजिङबाट आएको एउटा खबरले अहिले विश्वलाई नै चकित पारिरहेको छ, जसमा चीनका राष्ट्रपति सी जिनपिङले आफ्नो एंटी–करप्शन अभियान अन्तर्गत सेनाका सबैभन्दा शीर्ष अधिकारीहरूमाथि अहिलेसम्मकै सबैभन्दा ठूलो कारवाही गरेका छन्। देशका दोस्रो शीर्ष स्थानमा रहेका जनरल हे वेइडोङ र सेन्ट्रल मिलिट्री कमिसनका थप एक सदस्य मियाओ हुआलाई भ्रष्टाचारको आरोपमा बर्खास्त गरिएको छ। यो कारवाही यस्तो बेला भएको हो जति बेला पार्टीको फोर्थ प्लेनम बेजिङमा हुन लागेको छ, जहाँ सयौं वरिष्ठ अधिकारीहरू सहभागी हुनेछन्। यसबीच पोलिटिकल करिडोरमा केसीको यो सफाई अभियान वास्तवमै भ्रष्टाचार विरुद्ध हो वा पुनः सत्तामा बलियो पकड कायम राख्नका लागि सीको रणनीतिको हिस्सा भन्ने प्रश्न गर्न थालिएको छ। चीनको रक्षा मन्त्रालयले पुष्टि गरेको छ कि वेइडोङ र मियाओ हुआलाई पार्टी अनुशासन र कानूनको गम्भीर उल्लङ्घनका कारण कम्युनिस्ट पार्टी र सेनाबाट निष्कासित गरिएको छ। हे वेइडोङ, जो सीएमसीका भाइस चेयरम्यान र 24 सदस्यीय पोलिट ब्युरोका सदस्य थिए, विगत केही महिनादेखि सार्वजनिक रूपमा देखिएका थिएनन्। अहिले भने उनको नाम ती वरिष्ठ सैन्य अधिकारीहरूको सूचीमा अटाएको छ, जसलाई 2022 पछि हटाइएको थियो। हे वेइडोङको बर्खास्तीमा ऐतिहासिक मानिएको छ, किनभने 1966 देखि 1976 सम्मको सांस्कृतिक क्रान्तिपछि पहिलो पटक कुनै बहालवाला सीएमसी जनरललाई यस प्रकारले हटाइएको छ, जबकि उनी राष्ट्रपति सीको निकै निकटका मानिन्थे र पीएलएमा तेस्रो सबैभन्दा शक्तिशाली अधिकारी थिए। मन्त्रालयका प्रवक्ता झाङ सियाओगाङले भनेका छन्, वेइडोङ, मियाओ हुआ र अन्य 7 सैन्य अधिकारीहरूमाथि गम्भीर कर्तव्य सम्बन्धी अपराधहरू र ठूला भ्रष्टाचारसँग जोडिएको मुद्दाहरूमा अनुसन्धान चलिरहेको छ। सी जिनपिङले विगत एक दशकदेखि नै शून्य सहनशीलता नीतिमा काम गरिरहेका छन्। उनका अनुसार भ्रष्टाचार पार्टीका लागि सबैभन्दा ठूलो शत्रु र खतरा हो, तर कैयौं विशेषज्ञहरूले यसलाई सत्ता केन्द्रीकरणको औजार समेत भनेका छन्। विश्लेषकहरूको भनाइ छ कि यो कदम सम्भावित सत्तापलट वा असन्तोषको आशंकालाई अन्त्य गर्ने प्रयास पनि हुन सक्छ। सीएमसी अर्थात् सेन्ट्रल मिलिट्री कमिसन चीनको सबैभन्दा उच्च सैन्य संस्था हो। यसका अध्यक्ष स्वयं सी जिनपिङ रहेका छन्। सन् 2022मा चुनिएका 7 सदस्यहरूमा अब 4 जना मात्रै बाँकी रहेका छन्, जसमा सी सहित झाङ योक्सिया, लियु झेनली र झाङ सेगमिन बाँकी रहेका छन्। अन्यलाई हटाइसकिएको छ। विश्लेषकहरूको भनाइ छ कि यो इतिहासकै सेनाको शीर्ष स्तरमा सबैभन्दा ठूलो फेरबदल हो, जसले सेनामा भय र अन्योलको वातावरण बनेको छ। राजनीतिक विश्लेषकहरू ठान्दछन् कि यो अभियान केवल भ्रष्टाचारसँग मात्रै जोडिएको छैन, बरु सी आफ्ना राइफल पावर सेन्टर्सलाई नष्ट गर्ने रणनीतिमा लागि परेका छन्। सी जिनपिङको उद्देश्य 2030 सम्म चीनका नीतिहरूमा पूर्ण नियन्त्रण गर्नु र कुनै पनि प्रकारका चुनौतीलाई पहिला नै दबाउनु रहेको छ। यसबीच अब बेजिङमा हुन लागेको फोर्थ प्लेनममा थप बर्खास्तीका घोषणा पनि हुन सक्ने ठानिएको छ। रिपोर्टका अनुसार सी जिनपिङले आफ्ना विश्वासपात्रहरूलाई महत्त्वपूर्ण पदमा ल्याउने तयारी गरिरहेका छन्। यसको असर चीनको रक्षा नीति, वैश्विक सम्बन्धहरू र आन्तरिक शक्ति सन्तुलनमा पनि सीधा रूपमा पर्नेछ।